मेरो त मुखबाट पानी आइसक्यो यार।
मेरो पनि मुखबाट पानी आइसक्यो यार।
हो र?
मलाई पनि दे न।
ए दिन्छु, म त यो दुईटा आफै खान्छु।
मसँग भएको बेला तँलाई पनि दिन्छु नि।
आ, नखान।
ल ल, रुक रुक रुक।
के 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 के
हामी च्यालेन्ज खेल्ने।
के के कुन च्यालेन्ज?
यहाँ कागती आधी आधी छैन?
आधी
आधी खा, म आधी खान्छु। अनि जसले फर्स्ट खान्छ, यदि तैँले फर्स्ट खाइस् भने म तँलाई 100 रुपियाँ दिन्छु, मैले फर्स्ट खाएँ भने तँ मलाई 100 रुपियाँ दे। मन्जुर?
मन्जुर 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 मन्जुर।
That's it.
ल ल ल हामी त ल ए त्यो बसेन भन्न, अब सुरु गर्नु।
ले मलाई। निम्बुडाले निम्बुडाले। ल 1 2 3
गो। मैले खाएँ फर्स्ट, अब मलाई 100 रुपियाँ दे।
यो भित्र दुईटा लुगा के
भयो भइसक्यो के 10 पट्टि दिने।
सक्यो। 100 रुपियाँ ले, 100 रुपियाँ ले। रसु, गेममा चिटिङ कहिले पनि हुँदैन। पछि तैँले जित्छ भने तैँले पनि त पाउँछस्। मलाई 100 रुपियाँ ले, छिटो छिटो।
ले न, ल दिन्छु क्या।
ल छिटो छिटो छिटो।
गरौँ न उता।
गाइजहरू, भिडियो चाहिँ सुरु भयो है। 50 रुपियाँ दिएकै छिटो।
छोड्दे।
50 रुपियाँ दिए है रसु, म तँसँग कहिले पनि बोल्दिनँ।
के ट्वाल्ल परेर हेरेकी नि, पढ्न जान्छस् कि जाँदैनस्?
के गर्नु, पढ्ने अल्छी लाग्छ। किताब त मेरो निन्द्राको औषधि भइसक्यो। निन्द्रा लागेन भने 2 मिनट किताब हेर्नुपर्छ, पुर्लुकै ढलिहाल्छु म। कसरी पढ्ने होला के यो किताब? दिमागमा घुस्दै घुस्दैन।
सुतेर पढ्छस् त अनि निन्द्रा लागिहाल्छ नि। उठेर मनमा कुरा केही नखेलाइकन पढ त, सबै कुरा तेरो दिमागमा घुसिहाल्छ नि। सुतेर पढ्छ अनि निन्द्रा लाग्छ, अनि त्यसपछि मेरो दिमागमा केही कुरा घुसेन, पढ्न अल्छी लाग्यो रे के फेरि अल्छ।
संसारमा सबै काम गर्न सजिलो होला, तर यो पढ्न चाहिँ बहुत गाह्रो।
के को गाह्रो? त जसरी केटालाई लभ गर्छस् नि, हो त्यसरी नै एकचोटि किताबलाई लभ गर त। पहिले सुरु किताबलाई लभ गर्न त गाह्रै हुन्छ। मलाई पनि त्यस्तै भएको थियो। जब किताबसँग लभ पर्छ नि तेरो, त जसरी किताब बिना बाँच्न सक्दैनस् नि, हो त्यसरी नै त किताब बिना बाँच्न सक्दैनस्। संसारमा धेरै कुराको लत हुन्छ, तर त पढ्ने कुराको लत गर, बुझिस्? मैले भनिसकेको छु, त्यो लपचपको चक्करमा नपर। ल ल, अहिले म ट्युसन गएको, फेरि त्यो टुप्पी सरले मलाई ड्याम कि ड्याम हान्छ, बुझिस्? त जाँदैनस् भने?
जा त, भोलिपल्ट जान्छु।
अँ, भोलिबाट जान्छस्। टुप्पी सरले यस्तरी हानेपछि थाहा पाउँछस्। पढाइतिर ध्यान कि लभतिर नगर। ल म गएको। ओइ महारानी, त्यहाँ सुतेर मात्रै बस्ने होइन, पढ्ने, ट्युसन नगए पनि। अनि सुन त, खाना पकाएर राख्ने नि फेरि, ट्युसन नजाने त अब त। किताब।
रसुले ठिक भने। म सकेसम्म किताब र काममा बिजी हुन्छु ताकि मलाई लभको फिलिङ्स नआओस्।
ए राजीव, के छ तेरो हालखबर?
के हुनु नि, ठिकै छ यार मेरो हालखबर।
कसलाई कुरेर बसेको त?
तेरो दिदी मेरो जिएफलाई कुरेर बसेको।
अनि किन कुरेको त?
माया गर्न ओ मुला।
कस्तो हान्यो मुलाले।
अझै कटकट मिलाएर हानौँ कि पुग्यो?
बाबा पुग्यो। हेर्न रसु आउँदैछ। प्रपोज गरौँ भनेको।
के अरे त्यो तेरो भाउजू हो, आँखा नलानी फेरि तेरो आँख झिकेर गुच्चा खेल्नु नपरोस्। ओइ गुइठे, म रसुलाई साह्रै मन पराउँछु यार, कसरी प्रपोज गर्ने के यसो टेक्निक भन्न।
जा गएर I love you भन्ने, यस भन्यो भने यस, नो भन्यो भने नो।
तँलाई भन्न पो सजिलो छ त, उहाँ पुग्ने बित्तिकै मुटु धडक धडक हुन्छ, कामै गर्न छोडिदिन्छ। कसरी भन्नु त I love you? केही टेक्निकहरू भन्न।
आइज।
ल ल ल, तँ यहाँ बस्दै गर, म गएर आउँछु ल। रसु एकछिन बस त।
किन बस्नु, केही काम छ?
छ नि।
के काम हो भन छिटो, आफूलाई जान ढिला भइसक्यो ट्युसन, छिटो भन।
रसु, म तिमीलाई इङ्ग्लिसमा सोध्छु, तिमी नेपालीमा ट्रान्सफर गर न ल।
ल ल, के कुरा हो, इङ्ग्लिसबाट छिटो सोध त यहाँ।
I love you Rajiv, ल नेपालीबाट ट्रान्सफर गर त।
म तिमीलाई माया गर्छु राजीव।
ए हो र रसु, म पनि तिमीलाई माया गर्छु रसु।
के भनेको तिमीले यो?
रसु, अघि तिमीले आफैले नै भने होइन, म तिमीलाई माया गर्छु राजीव भनेर, मैले त्यसकै रिप्लाई दिएको नि।
तिमी त कस्तो हरामी मान्छे रहेछौ भनेको। तिमी मसँग नबोल, जाऊ तिमी। छाड मेरो बाटो।
ए रसु, एकछिन रुक न।
रसु रुक न रसु।
ए फेरि के भयो?
जोक गरे हो के रसु, नरिसाउ न।
राजीव, म तिमीसँग रिसाएकै छैन।
तिमी अझै पनि रिसाइरहेको छौ रसु।
राजीव, म तिमीसँग रिसाएको छैन के।
तिमी रिसाइरहेको छौ के रसु?
म रिसाएकै छैन। ए कति भनिराख्नु
ल ल ल ल, भयो भयो भयो। रसु, तिम्रो कसैसँग लभ परेको छ कि छैन?
छ नि, किन नपर्नु?
कोसँग लभ परेको छ भन त।
फ्युचर र किताबसँग लभ परेको छ मेरो त, बुझ्यौ? छ।
ओइ पटेस् त?
कहाँबाट पट्टिनु, उसको त फ्युचर र किताबसँग लभ परेको छ अरे।
को त्यो किताब र फ्युचर? तिनीहरूलाई खोजेर तिनीहरूको नाक र कान भाँच्नुपर्छ।
तँलाई गचे, फ्युचर भनेको भविष्य, किताब भनेको त स्कुल जाँदाखेरि लिएर जान्छस् नि पढ्ने किताब हो त्यो किताब भनेको। उसँग लभ गर्छ अरे क्या, त केही कुरै बुझ्दैन घुवाचे।
म त केटाहरू सम्झेको नि त।
ओइ, केटी पट्याउने कुनै फर्मुला भन्न।
हेर भाइ, मलाई म्याथको चाहिँ फर्मुला आउँछ, यो केटी पट्याउने फर्मुला आउँदैन है। त्यही पनि मैले सुने अनुसार केटीको मन जित्नुपर्छ अरे, केटीको मिल्ने साथी बन्नुपर्छ अरे, उनी त केटी आफै पटिहाल्छ नि।
ओइ, यो केटीको मन चाहिँ कसरी जित्ने?
पिरो अमिलो पानीपुरी चटपटे खुवाउनु पर्छ रे, आफै मन जितिहालिन्छ नि।
तैँले कुरा ठिक गरिस्। साँच्ची नै केटीहरूको अमिलो पिरो खानेकुराहरू त निकै फेभरेट होइन र?
हो नि, चटपटे पानीपुरी खुवा त तेरो त यत्तिकै लभ परिहाल्छ नि।
ए हो र, त्यसो भए म खुवाउन गएँ। ल धन्यवाद।
यो अमिलो पिरो त छोरी मान्छेको दुश्मनै हो नि। खान सुरु गर्छु,
कस्तो मुखबाट पानीले झर्ने गरी खाएको हौ। खै मलाई एउटा दे।
सकिन्छ क्या।
ए यहाँ एउटा छ के, छट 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 बहिनीलाई देखाएर खान्छस् है। आहा, कस्तो मिठो। आहा, पिरो पनि चट्ट। अनि साँच्चै तैँले खाना पकाइस्?
भात पकाए, तरकारी के पकाउने यार?
अब त्यो साग भेन्टा काउली ब्रोकाउली खाना खाने वाक्क भइसक्यो। भोलि ओइ गोटी जा न बजारबाट नि टक्क खसीको मासु लिएर आइज, अनि टक्क भुटेर खानुपर्छ।
खसीको मासु त मनै पर्दैन, बरु सुँगुरको मासु ल्याएर त्यसलाई सुकुटी बनाएर खाउँ यार, पिरो कागत हालेर।
डट, बाहुनको छोरी भएर तै सुँगुरको मासु खान्छ? बिस्तारै खान, अर्कैचोटि गर्छ भने। कस्तो मिठो यार, धेरै पिरो भयो, अब अर्को खान्छु।
म खान्छु। खान सक्दिनँ त नि।
खान सक्छु त हौ, त्यत्रो खाइन। सुन त, खुरुक्कसँग गएर खसीको मासु लिएर आउने, म अरू केही जान्दिनँ।
छ्या, खसीको मासु मलाई मन पर्दैन, बरु सुँगुरको मासु ल्याएर सेकुवा बनाएर खाउ न।
त सुँगुर बुङ्गुरको कुरा नगर त, मलाई उल्टी आउनु जस्तै हुन्छ। खुरुक्कसँग बजार गएर नि खसीको मासु लिएर आइजे, म अरू केही जान्दिनँ, बुझिस् नि?
लिएर जा।
म गएको, हेर न सबै रसुले।
अब यसलाई म खसीको मासु भनेर सुँगुरको मासु खुवाउँछु। पख्न, बजार जानु पर्यो मासु लिन।
A few minutes later.
अब यो रसुलाई सुँगुरको मासु खुवाउँछु, खसीको मासु भनेर खुबै बाउनी पल्टिन्छ नि। रसु, ए रसु,
भन त।
यहाँ छिटो आइज त।
ए ल ल, ए पल्लो घरमा खाएको भए भइहाल्थ्यो नि, यहीँ खानु पर्थ्यो र। ए रेडी पो भइसक्यो मासु पकाइस्? आहा, ल राख राख।
रेडी भइसक्यो, खाना बस।
ओइ निकीता, यो के को मासु हौ? हेर त कस्तो मोटो मोटो छाला, अनि बोसो पनि पो छ त।
हे रसु, बलियो खसी काटेको थियो क्या, अनि बलियो खसीमा छाला र बोसो त भइहाल्छ नि, त आफै भन त, खा क्या खा।
ए हो नि है, बलियो खसीको मासुमा त छाला र बोसो भइहाल्छ नि। ए खाम खाम। त पनि खान।
ल ल, मिठो रसु,
दामी। यस्तो मासु त मैले जिन्दगीमै खाएको थिइनँ हौ, पहिलोचोटि खाइरहेको छु, कस्तो मिठो।
मोटो मासु मिठो छ।
ओइ निकीता सुन त, अबदेखि खसीको मासु लिएर आउने बेला चाहिँ यस्तो मोटो छाला भएको खसीको मासु लिएर आइदिनु ल। ओइ निकीता सुन त, पहिले अस्ति हामीले खसीको मासु खाँदाखेरि त खसीको मासु त साह्रो हुन्थ्यो त हौ, यो त कस्तो नरम छ त, किन हो?
ए रसु, मैले छोपी छोपी पकाएको, त्यही भएर नरम भएको क्या।
ए हो र निकीता, त्यसो भए फेरि भोलि यस्तो नरम छाला भएको खसीको मासु लिएर आइदे ल।
हे रसु, कति खसीको मासु मात्र खानु क्या, भोलि त सुँगुरको मासु खाउ न।
निकीता, यहाँ खसीको मासु खाएको बेलामा सुँगुरको कुरा नगर त, मलाई उल्टी आउला जस्तो हुन्छ के।
ल ल भइगयो। अनि तँलाई चाहिँ सुँगुरको मासु किन मन पर्दैन रसु?
किनभने त्यसले आची खान्छ, फोहोर खान्छ, त्यही भएर सुँगुर देख्ने बित्तिकै मलाई उल्टी आउला जस्तो हुन्छ के, घिन लाग्छ।
ल ल, अब म तसँग सुँगुरको कुरै गर्दिनँ।
ओइ निकीता, सुन्न यार, मलाई त यति मासुले पुग्दैन त, अझै मासु लिएर आइदिन। के हेरेको? जान, गएर मासु लिएर आइज भनेको।
रसु, मसँग त मासु किन्ने पैसा छैन।
ए हो र, बरु सुन्न, मेरो किताबमा नि 1000 रुपियाँ छ, त्यसको नि मासु लिएर आइज जा। मरिरहनु के नै छ र, होइन? जा जा, खाने हो।
म गएको है त।
ल ल जा, यस्तो मासु कहाँ छोड्ने हो त, लिएर आइज है छिटो।
रसु,
अरे राजीव, हेर न, हामी त यहाँनिर पार्टी गरिरहेछौँ।
मैले त तिमीहरूलाई पल्लो घरभरि खोजेको, भरे यहाँ रहेछौ तिमीहरू।
अँ, त्यहाँभन्दा यो घरमा राम्रो हुन्छ नि त, रमाइलो पनि हुन्छ। अनि तिमी यहाँ किन आयौ?
निकीतालाई भेट्ने न्यु पारेर तिमीलाई भेट्न आएको नि रसु।
बा, यस्तो कुरा नगर है मसँग, मलाई यस्तो कुरा मन पर्दैन नि। बरु ल्याऊ, नरम छाला भएको खसीको मासु खाऊ। के हेरेको? खाऊ न लाउ।
ट्याट, म त सुँगुरको मासु खाँदिनँ है रसु, आफू त पाउनको छोरा परियो।
दत, यो सुँगुरको मासु होइन के, यो त मोटो खसीको मासु हो, त्यही भएर मोटो छाला देखेको हो।
महाकसम रसु, मैले ठगेको होइन, तिमीले खाइरहेको यो सुँगुरको मासु हो।
रसु, हेर त, मैले 1 केजी सुँगुरको मासु लिएर आएँ। ए सरी सरी, खसीको मासु।
वे वे वे। चुप, त मसँग नबोल। तैँले मलाई खसीको मासु हो भनेर सुँगुरको मासु खुवाइदिस् छैन?
तैँले भनेको सुँगुरको मासु हो भनेर।
मलाई राजीवले भनेको हो। ए, यसरी कसैले पनि झुकाएर केही कुरा पनि खुवाइदिनु हुँदैन र केही कुरा पनि गर्नु हुँदैन, बुझिस्? मैले भनिसकेको छु, यति पनि थाहा छैन तँलाई? छि, तैँले गर्दै नगर्ने काम गरिस् निकीता।
रसु, निकीतालाई गाली नगर, तिमीले खाएको खसीकै मासु हो, मैले त तिमीलाई जोक पो गरेको त।
ए, मैले खाएको खसीको मासु हो रे? हो? ए, म त साँच्चीकै ठानिरहेको थिएँ भनेको। ओ निकीता, त्यहाँ थालमा एक पिस मासु होला, जा त गएर लिएर आइदे राजीवलाई। जा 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 न, के हेरे कि, जा। रुक है, लिएर आउँदैछ, खाऊ, छिटो लिएर आइदे। ऊ खाऊ खाऊ खाऊ, ए खाऊ न, ए खाऊ न, खाऊ लौ, खाऊ न, खाऊ, के हेरेको खाऊ,
भर्खर घरबाट मासु र भात खाएर आएको।
ए खाऊ न कि खाऊ, केही खाऊ, केही हुँदैन। ए खाऊ न, ए हो गुड, यसरी खाउने हो नि त।
म एकछिन उता गएर आउँछु ल।
के भयो अब हेर न। ए खाऊ है सबै। अब के भयो उसलाई चाहिँ? खसीकै मासु त हो नि।
ल ल रसु, म पनि गएको।
के भयो फेरि? के भयो?
बङ्गुरको मासु त मेरो फेभरेट हो नि। बाहुनको छोरा परियो, सबैलाई भनेर खान मिलेन, एक्लै खाने त हो नि सेपरेटमा।
आया पेट दुख्यो, के भयो मलाई? कस्तो पार पार पार्नु पर्यो, कस्तो गनाएको, फेरि पार्छु।
के भयो रसु, पाला पार्दैछस् त?
के हो नि, मलाई सन्चो भएन नि। हिजो कस्तो खालको मासु लिएर आएको थिएछौ? त्यो मासु खाएदेखिको मेरो पेट दुखेको दुखेकै छ र पाट आएको आएकै छ। अझै
आमामामा, कस्तो गनाएको पात तेरो। छि, कति पाते,
हो र, धेरै नै गनाइरहेछ नि। फेरि पार्छु ल।
कति पाते कि नपात नपात।
ए नाक बन्द गर्नु, आइरहेछ त।
आमामामा, कस्तो गनाएको।
पात रोक्नुहुन्न कि?
रसु, तँलाई म एउटा कुरा भनौँ,
अब भन्।
सुन्न। तँलाई मैले हिजो नपाता खसीको मासु भनेर बुङ्गुरको मासु खुवाए।
ए हो र, धेरै मिठो थियो।
हो र? खुबै मलाई त बुङ्गुरको मासु मन पर्दैन, नले है भन्दैस् नि। 1 केजीमा 3 पिस मात्र मैले खाएँ, अरू सबै तैँले खाइस्, त्यही भएर यति धेरै पादेखि तैँले।
के अरे, तैँले मलाई खसीको मासु हो भनेर बुङ्गुरको मासु खुवाएको रे? हेर निकीता, यस्तो हरकत गर्नु भनेको अपराध हो, अपराध। तँलाई त पाप लाग्छ निकीता, पाप। निकीता, मैले तँलाई आँखा चिम्लेर विश्वास गरेको थिएँ, तर तैँले मलाई विश्वासघात गरिस्। तैँले मलाई डाइरेक्टली भनेको भए भइहाल्थ्यो नि, यो सुँगुरको मासु हो भनेर। मलाई इच्छा लागे म खान्थेँ, मलाई इच्छा नलागे म खाँदिनथेँ।
मलाई माफ गरिदे रसु, मैले तँलाई खसीको मासु हो भनेर बङ्गुरको मासु खुवाएँ। मेरो मनले मान्दै मानेन, त्यही भएर भनेको।
हेर निकीता, अबदेखि यसरी अरूलाई हानि नोक्सानी पुर्याउने काम नगर्नु, मैले भनिसकेको छु। म अहिले आफ्नै घर जान्छु। तँ जस्तो धोकेबाज मान्छेसँग बस्नु छैन र लैलैमा हिँड्नु पनि छैन, बुझिस्? म गएको।
रसु,
नमस्ते
नमस्ते गाइजहरू,
गाइजहरू, तपाईँहरूले त हाम्रो भिडियो हेरिसक्नुभयो होला,
तर हामी त धेरै पकाएका छौँ।
एक लाइक गरिदिनु, हामी दुईजनाको पेट भरिन्छ, होइन त?
सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् तपाईँको हातमा छ, तर लाइक चाहिँ अनिवार्य है। लाइक गर्नुभयो भने चुप्पा दिन्छौँ, चुप्पा। र भिडियो सक्यो, अब अर्को शुक्रबार 6 बजे।
6 बजे।
Thank you.
By by गाइजहरू।